नमस्ते साथीहरू, सदाझै तपाईहरुलाई मैले चाहिँ जापानिज भाषा सरल र सहज तरिकाले कसरी बनाउन सकिन्छ भन्ने म भिडियो अपलोड गर्दै आइरहेको। म तपाईहरुलाई आज पनि सदाझै तपाईहरुलाई मैले जापानिज भाषा कसरी सरल र सहज तरिकाले सिकाउन सकिन्छ भनेर भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गराउँछु। तपाईहरुलाई मैले चाहिँ ग्रामरको भिडियोहरू धेरै अपलोड गरिदिइसकेको छु। आजबाट तपाईहरुलाई म खान्जी पढाउँछु, ध्यान दिएर हेर्नु होला है त। आजबाट हाम्रो खान्जी स्टार्ट छ। ओके, खान्जी सिक्नुभन्दा अगाडि यसको थोरै विषयवस्तुभित्र पस्नुभन्दा अगाडि थोरै यसको बारेमा परिचय गरौँ है त। ल्याङ्ग्वेज है, ल्याङ्ग्वेज हामीले ल्याङ्ग्वेज पढ्यौँ। ल्याङ्ग्वेजभित्र तपाईहरुले चाहिँ के के पढ्नुभयो भन्दाखेरि चाहिँ हिरागाना, काताकाना, खान्जी। हिरागाना, काताकाना, खान्जी पढ्यौँ है त। पढ्यौँ भन्दा पनि पढ्नुभयो, मैले चाहिँ तपाईँहरूलाई पढाएको छैन, यो पढ्नुभयो तपाईँहरूले। यसको 46 लेटर पढ्नुभयो होला, 46 पढ्नुभयो होला, यतातिर हामीले छँदैछ। हामीले आज के पढ्ने भन्दाखेरि चाहिँ आज हामीले पढ्ने भनेको चाहिँ खान्जी हो। के हो भन्दा खान्जी हो है त। खान्जी आज हामीले खान्जी पढ्ने हो। यो खान्जी आज हामीले पढ्छौँ, यो खान्जी आज हामीले बुझ्छौँ। योभन्दा अगाडि चाहिँ खान्जी के हो भन्ने कुरा पहिलो नम्बर हामीले जान्नुपर्ने हुन्छ। खान्जी पढ्नुभन्दा अगाडि चाहिँ खान्जी भनेको चाहिँ कुनै पनि वस्तु अथवा क्रिया, कुनै पनि वस्तु अथवा क्रिया। वस्तु भनेको चिजबिज, क्रिया भनेको चाहिँ एक्सन, काम हो है त। यो कुनै पनि क्रिया, कुनै पनि वस्तु अथवा क्रियालाई चाहिँ चित्र पद्धतिद्वारा बुझाइन्छ वा सिकाइन्छ भने त्यसलाई के भनिन्छ? खान्जी भनिन्छ। कुरा बुझ्नुभयो कि भएन है त? सबैको आफ्नै परिभाषा हुन्छ। मैले तपाईँहरूलाई बुझाउने परिभाषा चाहिँ कुनै पनि वस्तु वा क्रियालाई चित्रको माध्यमद्वारा सिकाइन्छ वा बुझाइन्छ भने त्यसलाई के भनिन्छ? खान्जी भनिन्छ है त। त्यसो हो भने कुनै पनि वस्तु वा क्रियालाई चित्रको माध्यमद्वारा सिकाइन्छ वा बुझाइन्छ भने त्यसलाई खान्जी भनिन्छ। अब हामीले यहाँ के कुरा बुझ्नै पर्ने छ भन्दाखेरि चाहिँ वस्तु, हेर्नुहोस् त, वस्तु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छे, मान्छे है। अब यो मान्छे, वस्तु भनेको चाहिँ मान्छे, यो मान्छेको चाहिँ चित्रद्वारा बुझाइन्छ वा सिकाइन्छ भने त्यसलाई के भनिन्छ? खान्जी भनिन्छ। भन्नु खोजेको यो मान्छे कस्तो छ त? यो मान्छेको के छ? यस्तो छ है त। यो मान्छे चाहिँ यसो छ, यसो छ, यसो यसो भनेपछि यसलाई नै हामीले यसरी लेखिन्छ भने यो चाहिँ के हो त? खान्जी हो। यो चाहिँ वस्तुलाई चित्रद्वारा सिकाइयो, बुझाइयो, यसलाई नै हामी के भन्छौँ? खान्जी भन्छौँ है त। अब त्यसो हो भने तपाईँहरूले यहाँ के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीले खान्जी चाहिँ चाइनाबाट ल्याएको भन्ने कुरा हो। अब तपाईँहरूको दिमागमा के छ भन्दा खान्जी गाह्रो छ, कठिन छ भन्ने तपाईँलाई लागेको छ नि त। होइन, तपाईँले जस्तो परिकल्पना गर्नुहुन्छ त्यस्तै हो क्या। मानिलिउँ मैले अर्जुनलाई भेटेको छैन, देखेको पनि छैन, उसको विषयमा केही पनि थाहा छैन, तर मलाई कसैले आएर के भन्छ भने त्यो अर्जुन चाहिँ खत्तम छ है, फटा छ है भन्छ भने अब मेरो दिमागले के सेभ गर्छ? हो अर्जुन त फटा खत्तम क्या। तपाईँलाई पनि कसैले भने होला है खान्जी त गाह्रो छ, मोमो कठिन छ, होइन? तपाईँको दिमागले अब के सेभ गर्यो? खान्जी कठिन छ, गाह्रो छ भनेर सेभ गर्यो। होइन, त्यस्तो होइन। तपाईँले यसलाई चाहिँ रियलाइज गर्ने हो। कसरी? यसलाई सरल तरिकाले सोच्ने हो, सरल तरिकाले मान्ने हो, तसर्थ तपाईँले यसलाई सरल सम्झिनुहुन्छ। कठिन छ, गाह्रो छ भन्ने तपाईँले महसुस गराइदियो भने तपाईँलाई के लाग्छ? खान्जी कठिन लाग्छ। त्यस्तो होइन है त। तपाईँले यसलाई चाहिँ आभास गर्ने हो। अब चाइनाबाट लियो भने खान्जीको चाहिँ दुईटा कुरा हामीले चाहिँ भुल्नु हुँदैन है त। के कुरा भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूले यहाँ ध्यान दिएर हेर्नु होला। जस्तै एउटा चाहिँ चाइना र एउटा चाहिँ जापान। चाइना र जापान मानिलिउँ एउटा चाइनिज प्रोनाउन्सिएसन हुँदो रहेछ, अर्को जापानिज प्रोनाउन्सिएसन हुँदो रहेछ। प्रोनाउन्सिएसन उच्चारण यसको दुईटा हुँदो रहेछ, एउटा चाइनिज प्रोनाउन्सिएसन, अर्को जापानिज प्रोनाउन्सिएसन हो। यदि यो एउटा खान्जीलाई मानिलिउँ मैले यहाँ एउटा खान्जी बनाएको छु, यो खान्जीलाई जापानिज प्रोनाउन्सिएसन पनि हुन्छ, चाइनिज प्रोनाउन्सिएसन पनि हुन्छ। हिजो यो खान्जी चाइनाले जे प्रोनाउन्सिएसन गर्थ्यो त्यही प्रोनाउन्सिएसन जापानिजले गर्छ भने त्यसलाई चाइनिज प्रोनाउन्सिएसन अर्थात् त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ अन्यमी भनिन्छ। भने लगेर जापानिजले आफ्नै प्रोनाउन्सिएसन युज गर्यो बनायो भने त्यसलाई के भनिन्छ? कोन्यमी भनिन्छ। ओन्यमी र कोन्यमी भनिन्छ है त। चाइनिज प्रोनाउन्सिएसन, जापानिज प्रोनाउन्सिएसन, ओन्यमी र कुन्यमी भनिन्छ। त्यसो हो भने यो ओन्यमी चाहिँ मिनिङलेस हुन्छ, अर्थ पूर्ण हुँदैन, मिनिङफुल हुँदैन, मिनिङफुल हुँदैन है त यो ओन्यमी चाहिँ। भने यो कुन्यमी चाहिँ कस्तो हुन्छ? मिनिङफुल हुन्छ, अर्थात् अर्थपूर्ण हुन्छ। त्यसो भए हामीले जान्नुपर्ने चाहिँ फेरि दुइटै हुन्छ है त, यो एउटा मात्र जानेर हुँदैन। हामीले चाइनिज प्रोनाउन्सिएसन पनि जान्नु पर्यो, जापानिज प्रोनाउन्सिएसन पनि जान्नु पर्यो, अर्थात् ओन्यमी पनि जान्नु पर्यो, कुन्यमी पनि जान्नु पर्यो। यदि कुन्यमी आएको छ भने एउटा खान्जीले नै के हुन्छ? मिनिङफुल हुन्छ, अर्थपूर्ण हुन्छ। र यदि एउटा खान्जी आएको छ त्यसको चाहिँ मिनिङफुल हुँदैन भने त्यो चाहिँ चाइनिज प्रोनाउन्सिएसन हुन्छ है त। अब तपाईँहरूले खान्जीको उत्पत्ति कसरी भयो, कति खान्जी भयो, कहाँ के कसरी, यसको बारेमा मोर डिटेल्स लिन चाहनुहुन्छ भने तपाईँहरूको क्लास 1 घन्टाभन्दा धेरैले पनि पुग्दैन, हामीलाई त थोरै भिडियो चाहिएको छ। त्यसको लागि चाहिँ मलाई तपाईँहरूले पर्सनली म्यासेज गर्न सक्नुहुन्छ, तपाईँहरूलाई यसको विषयमा म डिटेल्स जानकारी दिनेछु है त। अब तपाईँहरूले हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जम्मा खान्जी चाहिँ वस्तु अथवा क्रियालाई चित्रको माध्यमद्वारा सिकाइन्छ भने त्यसलाई खान्जी भनिन्छ। र खान्जीको उच्चारण चाहिँ दुई किसिमको हुन्छ, एउटा चाइनिज उच्चारण हुन्छ, एउटा जापानिज उच्चारण हुन्छ। चाइनिज उच्चारणमा आएको चाहिँ अर्थपूर्ण हुँदैन, त्यसलाई चाहिँ अन्यमी भनिन्छ। यदि जापानिज उच्चारण प्रोनाउन्सिएसनलाई चाहिँ कुन्यमी भनिन्छ भने त्यो चाहिँ के हुन्छ? मिनिङफुल अर्थात् अर्थपूर्ण हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है त साथीहरू। अब यति कुरा हामीले जान्यौँ के अरे बुझ्यौँ भने अब हामीले खान्जी स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आज म वान लेसनको 10वटा खान्जी पढाउँछु, त्यसमा अन्यमी अर्थात् कुन्यमी, जापानिज प्रोनाउन्सिएसन अर्थात् चाइनिज प्रोनाउन्सिएसन, अर्थपूर्ण अर्थात् अर्थपूर्ण हुँदैन। भनेपछि यो चाहिँ कसरी अर्थपूर्ण हुन्छ त? यो त अर्थपूर्ण भइहाल्यो, यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ प्लस जोड्नु पर्यो, अर्को खान्जीसँग अर्को खान्जी जोड्नु पर्यो, अनि चाहिँ के हुन्छ? अर्थपूर्ण हुन्छ है त साथीहरू। ओके, तपाईँहरूले यो कुरा बुझ्नुभयो भने अब म तपाईँहरूलाई जम्मा 10वटा खान्जी लेखेर तपाईँहरूलाई म आज बुझाउने छु। कृपया यहाँ ध्यान दिएर हेर्नुहोला है त। तपाईँलाई म यसको विषयमा थोरै कुरामा यहाँ लेखेर पनि तपाईँलाई म राखिदिन्छु, एकैचोटि एकैछिन यहाँ ध्यान दिएर हेर्नुहोला। जस्तै के कुरा भनिएको छ भन्दाखेरि चाहिँ वस्तु वा क्रिया, हेर्नुहोस् है त, वस्तु अथवा क्रिया, वस्तु अथवा क्रियालाई चित्रको माध्यमद्वारा, हेर्नुहोस् है त, वस्तु अथवा क्रियालाई चित्रको माध्यमद्वारा बुझाइन्छ भने त्यसलाई खान्जी भनिन्छ। देख्नुभयो, कुनै पनि वस्तु वा क्रियालाई चित्रको माध्यमद्वारा बुझाइन्छ वा सिकाइन्छ भने त्यसलाई के भनिन्छ? खान्जी भनिन्छ। अब खान्जी हामीले जान्नुपर्ने कुरा एउटा चाइनिज प्रोनाउन्सिएसन, एउटा जापानिज प्रोनाउन्सिएसन, यो दुईटा कुरा जसलाई के भनिन्छ? अन्यमी अर्थात् कुन्यमी। हामी यो दुईटा कुरा पढ्छौँ है त। आज म तपाईँहरूलाई 10वटा खान्जी पढाउने छु, 10वटा खान्जी बुझाउने छु। तपाईँहरूलाई अब म 1 2 गरेर खान्जीहरू क्रमशः पढाउँदै जान्छु, कृपया ध्यान भने मजाले दिनुहोला है त। हामी 10वटा खान्जी पढ्छौँ। ओके, मैले यसलाई मेटेँ, यसलाई मजाले ध्यान दिएर हेर्नुहोला है त। अब हामी 1 2 गर्दै जम्मा म तपाईँहरूलाई 10वटा खान्जी लेसन 1मा 10वटा खान्जी राखिदिन्छु। हामी कसरी लेख्ने भन्ने कुरा लेख्ने स्टेप सहित हामीले चाहिँ खान्जी पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है त। तपाईँहरूलाई म लेसन 1मा 10वटा खान्जी पढाउने छु। पहिलो खान्जी तपाईँहरूलाई म एकदमै सजिलो, तपाईँहरूलाई चाहिँ म पहिलो खान्जी एकदमै तपाईँहरूलाई चाहिँ म पहिलो खान्जी माउन्टेन अर्थात् पहाड, यसलाई चाहिँ यामा भन्छ। तपाईहरुलाई म माउन्टेन पहाड अर्थात् यामाको खान्जी तपाईहरुलाई म सिकाउँदैछु है त। अब हामीले यहाँ ध्यान के दिनुपर्छ भन्दाखेरि चाहिँ पहाडको हामीले पहिलो नम्बरमा चित्र हेर्नुपर्छ है त। पहाडको चित्र, यो चाहिँ पहाड हो है त। राम्रो भयो चित्र? भएन होला, मलाई चित्र बनाउनु खासै आउँदैन, तर जे होस् तपाईहरुले बुझ्नुहुन्छ यो पहाड हो भनेर है। यो पहाड हो, तपाईहरुलाई यो कुरा थाहा भइसक्यो। तपाईहरुलाई मैले के को खान्जी सिकाउँदैछु? माउन्टेनको खान्जी सिकाउँदैछु। माउन्टेनलाई के भनिन्छ? यामाको खान्जी हामीले पढ्दैछौँ। अब यो खान्जी माउन्टेन अर्थात् पहाड हो, कसरी हो भन्दा अघि हामीले भनेका छौँ कुनै पनि वस्तु वा क्रियालाई चित्रको माध्यमद्वारा सिकाइन्छ वा बुझाइन्छ भने त्यसलाई हामीले खान्जी भनेका छौँ। म चित्रको माध्यमद्वारा तपाईँलाई सिकाउन खोजिरहेको छु। अब यसलाई म रिफ्रेस पार्छु है त। यहाँनिर एउटा पहाड छ, यहाँ अर्को पहाड छ, यहाँ अर्को छ, यो मुनि जमिनको भाग यो जुन छ मैले यसलाई चाहिँ यहाँनिर चाहिँ डट डट दिएर रिफ्रेस पारेको छु। यसलाई मैले यहाँ उठाएर लगेँ, हेर्नुहोस् त, हो यस्तो भयो। यो चित्रबाट मैले यहाँनिर केही मलाई चाहिने खान्जीको अंश मैले उठाएर लाँदा यो भयो है त। त्यसो भए हामीले पढ्ने खान्जी के रहेछ त? माउन्टेन अर्थात् यामाको खान्जी आज हामीले पढ्दो रहेछौँ है त। अब यसलाई कसरी लेख्ने स्टेप वाइज है, खाकी खाता भन्छ नि, लेख्ने तरिका स्टेप बाई स्टेप लेख्नुपर्छ है त। जस्तै अहिले त म क ख ग घ हैन, क कसरी यसो गर्दा भयो, यसो जसरी पनि म क बनाउन सक्छु, किनभने क बनाउने म जसरी पनि सक्ने भएको छु नि त। तर सुरुमा त के भन्नु पर्यो? क को गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छार, स्वर्ग जाने बाटो, यसरी सिक्नु पर्यो नि त। हो, यसरी सिक्ने स्टेप हो यो। यो स्टेपको आधारमा हामीले सिक्छौँ, स्टेपको आधारमा हामीले लेख्छौँ है त। अब पहिलो नम्बरमा यति बन्छ है, पहिलो नम्बरमा यति बन्यो, तपाईहरुलाई थाहा छ, यति बन्यो है, पहिलो स्टेपमा यति बन्यो। अब दोस्रो स्टेपमा यो बन्यो, पहिलोमा यो बन्यो, दोस्रोमा यो बन्यो, तेस्रोमा यो बन्यो। फाइनली यामाको खान्जी हामीले बनाउन सक्यौँ। कस्तो रहेछ त? 1 2 3, ए यामाको खान्जी हामीले बनाइयो। अब अघि मैले तपाईहरुलाई भनेको थिएँ नि त, तपाईहरुलाई मैले के भनेको थिएँ अघि? तपाईहरुलाई मैले के भनेको थिएँ? यो चाहिँ माउन्टेन हो है त, माउन्टेन। अब तपाईहरुलाई अघि मैले के भनेको थिएँ? तपाईहरुलाई मैले अघि उन्यमी भनेको थिएँ, अनि के भनेको थिएँ? कुन्यमी भनेको थिएँ, उन्यमी र कुन्यमी भनेको थिएँ है त। तपाईहरुलाई मैले उन्यमी र कुन्यमी भनेको थिएँ र थाहा छ तपाईहरुलाई उन्यमी भनेको के हो र कुन्यमी भनेको के हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। यदि तपाईहरुलाई मैले यो सर्ट फर्म लेखिदिएको उन्यमी र कुन्यमीको, यो खान्जीलाई चाइनिज प्रोनाउन्सिएसनमा के भनिन्छ त भन्दाखेरि चाहिँ यो खान्जीलाई चाइनिज प्रोनाउन्सिएसनमा सान भनिन्छ, अर्थात् यसलाई जान पनि भनिन्छ, सान अथवा जान। भने कुन्यमी अर्थात् जापानिज प्रोनाउन्सिएसनमा यसलाई के भनिन्छ? यामा भनिन्छ। ओके, हामीले उन्यमी र कुन्यमी पनि जान्यौँ। उन्यमी चाइनिज प्रोनाउन्सिएसनमा के भनिँदो रहेछ? सान अथवा जान, र जापानिज प्रोनाउन्सिएसनमा के भन्दो रहेछ? यामा भनिँदो रहेछ है त। साथीहरू, तपाईहरुले माउन्टेनको खान्जी लेख्न पनि सक्नुहुन्छ र यो माउन्टेनलाई उन्यमी र कुन्यमीमा के भनिन्छ यो पनि तपाईहरुलाई अब थाहा भयो है त। अब तपाईहरुलाई म यहाँनिर वाक्य अथवा सेन्टेन्स बनाएर तपाईहरुलाई म सिकाउँछु है त, ध्यान दिएर हेर्नु होला है त। ओके, मैले एउटा सेन्टेन्स लेखेँ, मैले यहाँ एउटा सेन्टेन्स के लेखेँ भने फुजी, अब यहाँ हेर्नुहोस् त फुजी सान, अब यहाँनिर चाहिँ योलाई के भन्नुहोस्, के भनिन्छ अब हामीले यो चाहिँ सान भनिन्छ है त। फुजी सान वा निहोनमा इचिबा ताखाई, यो चाहिँ के भयो यामा। एक्ज्याक्टली यो खान्जीको माथि बुझ्ने गरी लेखिएकोलाई चाहिँ हिरागानामा लेखे त नि यसलाई फुरिगाना भनिन्छ। यो चाहिँ फुरिगाना हो, यो चाहिँ फुरिगाना हो। अब मैले यहाँ के लेखेँ भन्दाखेरि चाहिँ फुजी सान, यहाँ चाहिँ के भयो त सान भयो, किनभने फुजीसँग जोडिन्छ भने चाहिँ अब यसलाई हामीले के भन्नुपर्छ, सान भन्नुपर्छ है त। फुजी सान वा निहोनमा इचिबान ताखाई यामा देश। फुजी हिमाल चाहिँ जापानको सबैभन्दा अग्लो हिमाल हो। हेर्नुहोस् त, यहाँ हामीले सान पनि प्रयोग गर्यौँ, यहाँ हामीले यामा पनि प्रयोग गर्यौँ है। अर्को पनि एउटा सेन्टेन्स बनाऊ, अन्त यहाँ अर्को सेन्टेन्स बनाउनु जरुरत त छैन, तर पनि बनाऊ, किनभने यहाँ सान पनि आयो, यहाँ के पनि आयो, यामा पनि आयो। ओके, अब म तपाईँहरूलाई अर्को खान्जी अर्थात् यही खान्जीको अर्को सेन्टेन्स बनाएर सिकाउँछु है त। खाजन। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ यसलाई तपाईँहरूले जान प्रयोग गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब हामीले के भन्नुपर्छ, जान भन्नुपर्छ। खाजान भोल्क्यानो, खाजान भनेको तपाईँलाई थाहा छ कि छैन? भोल्क्यानो हो, ज्वालामुखी हो। खाजान वा निहन्दे भोल्क्यानो अथवा ज्वालामुखी चाहिँ जापानमा सबैभन्दा के छ, प्रसिद्ध छ है त, फेमस छ। यसरी मैले यहाँ दुईटा तपाईँहरूलाई चाहिँ लेखेर देखाएको छु। यो दुईटा तपाईँहरूलाई यहाँ यामाको पनि प्रयोग गरेको छु। यहाँनिर आएको खान्जीले सान भएको छ, यहाँकोले यामा भएको छ, यहाँकोले जान भएको छ है त। भनेपछि सान, जान र यामा यो तिनैवटा यहाँ हामीले प्रयोग गरेर सेन्टेन्स बनाइसकेका छौँ। अझै तपाईँहरूलाई सेन्टेन्स बनाउनु जरुरत छ जस्तो लाग्दैन मलाई। यति भए तपाईँहरूलाई पुग्छ। तपाईँहरूले यो खान्जी मजाले यसरी चाहिँ जान्नुभयो भने अब तपाईँहरूले यामाको खान्जी मजाले सक्नुहुन्छ, मजाले जान्नुहुन्छ है त। जस्तै तपाईँहरूलाई म यहाँ अर्को पनि एउटा मजाले बुझाइदिन्छु होला, तपाईँले अझै कन्फ्युजन हुनुभयो भने। जस्तै यो दुईटा चाहिँ सिङ्गल सिङ्गल आएर अर्थ लाग्दैन, यसको लागि चाहिँ अर्को खान्जीसँग जोडिनुपर्छ। फुजीको पछाडि चाहिँ यामाको खान्जी आयो भने चाहिँ अब यसलाई चाहिँ हामीले फुजीसान भन्नुपर्छ। अब अर्को खान्जी भनेको चाहिँ यदि भोल्क्यानो अथवा त्यसलाई खा ही आगोको खान्जी पाउनुपर्छ अलिक पछाडि, त्यसलाई खाको पछाडि चाहिँ फेरि यो खान्जी आयो भने अब यसलाई चाहिँ हामीले के भन्नुपर्छ, खाजान भन्नुपर्छ। खाजान भनेको चाहिँ ज्वालामुखी अर्थात् भोल्क्यानो। र अर्को सिङ्गल आयो भने चाहिँ यसलाई हामीले के भन्नुपर्छ, यसलाई हामीले यामा भन्नुपर्छ। यसको चाहिँ अघि पनि भनेको थिएँ मैले, के हुन्छ, मिनिङफुल हुन्छ, अर्थपूर्ण हुन्छ मैले भनेको थिएँ। हेर्नुहोस् त, त्यसैले यसलाई चाहिँ अब हामीले के भन्न सकियो, माउन्टेन भन्न सकियो। तर यो चाहिँ अर्को खान्जीसँग जोड्यो अथवा अरूसँग जोडेपछि मात्रै के भयो, अर्थपूर्ण भयो। यो चाहिँ भोल्क्यानो, यो पनि हेर्नुहोस् त अर्कोसँग जोडेपछि मात्र के भयो भनेपछि यो दुईटा चाहिँ के रहेछ त, यो दुईटा चाहिँ अन्यमी रहेछ भने यो चाहिँ के रहेछ त, कोन्यमी रहेछ। ओके साथीहरू, तपाईँहरूलाई मैले एउटा खान्जी मजाले बुझाइदिएको छु, यसलाई मजाले हेर्नु होला। मजाले हेर्नुभयो भने तपाईँले यो खान्जी मजाले बुझ्न सक्नुहुन्छ। तपाईँले यामाको खान्जी तपाईँ जुन स्टुडेन्टको लागि अप्लाई गर्ने विद्यार्थीहरूको लागि मात्र नभएर वर्किङमा अप्लाई गर्ने साथीहरूको लागि पनि इम्पोर्टेन्ट हुन जान्छ। ओके, तपाईँहरूलाई कस्तो लाग्यो यो खान्जी? अब हामी अर्को खान्जी, नेक्स्ट खान्जी पढ्छौँ। यो खान्जी तपाईँले कतिको सजिलो लाग्यो कृपया मजाले ध्यान दिएर हेर्नुभयो भने यो खान्जी तपाईँहरूले पनि मजाले बुझ्नुहुन्छ। यसमा कठिन अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन है त। ओके, म यसलाई मेटाइदिएँ। अब हामी अर्को खान्जी पढ्छौँ। अब हामी के को खान्जी पढ्छौँ भन्दाखेरि चाहिँ अब हामी चाहिँ एकदम इजी सजिलो मेन अर्थात् मान्छे अर्थात् हितो पर्सन व्यक्तिको अब हामी खान्जी पढ्छौँ है त साथीहरू। अब हामी मेन हितो पर्सन अर्थात् व्यक्तिको खान्जी पढ्छौँ। यसो गर्दाखेरि चाहिँ हामीले दुईटा खान्जी पढ्छौँ है त। ओके, मैले यसलाई मेटाइदिएँ है त साथीहरू, तपाईँहरूले ध्यान दिएर हेरिसक्नुभयो होला। योसँग दुईटा खान्जी हुन्छ, तपाईँले यो एउटा खान्जी क्लियरली जान्नुभयो होला।
जहाँसम्म लाग्छ मलाई। अब हामी मान्छेको खान्जी पढ्छौँ। तपाईहरुलाई यानि कि थाहा छ मान्छे भनेको कस्तो हुन्छ भन्ने कुरा तपाईहरुलाई राम्रोसँग थाहा छ कि मान्छे कस्तो हुन्छ थाहा छैन भने मलाई हेर्नुहोस् है त। अब हामी मान्छेको खान्जी अर्थात् मेन अथवा हितो पढ्छौँ है त। त्यसको लागि यहाँ हेर्नुहोला, मान्छे यस्तो हुन्छ है। यो चाहिँ हामीले चित्र हो, यसलाई हामीले के भन्छौँ? मेन भन्छौँ, मान्छे, पर्सन, हितो। अब यसको मैले रिफ्लेक्स पारेँ है त, कस्तो हुन्छ भन्दाखेरि चाहिँ ए भनेपछि यसको खान्जी लेख्नका लागि हामीले यसो यसो एउटा जिउ दुईटा खुट्टा भयो भने के हुँदो रहेछ? हामीले खान्जी लेख्न सकिँदो रहेछ। के को खान्जी? मान्छेको खान्जी। अब यो खान्जी लेख्ने स्टेप 1 1 2, यसरी हामीले चाहिँ हितो अर्थात् मान्छेको खान्जी बनाउन सक्ने रहेछौँ। यसलाई के भनिन्छ? मेन अर्थात् हितो। तपाईहरुलाई यसको खान्जी लेख्ने स्टक अर्थात् कसरी लेख्ने भन्ने कुरा त्यो पनि आयो, अब लेख्न पनि मजाले सक्नुहुन्छ है त। अब यो खान्जीलाई हामीले केमा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अन्यमी र कुन्यमीमा बुझ्नुपर्छ है त साथीहरू, अर्थात् चाइनिज प्रोनाउन्सिएसन उन्यमी, जापानिज प्रोनाउन्सिएसन कुन्यमी। यो खान्जीलाई है निन अथवा जिन, निन अथवा जिन भने यहाँनिर के भनिन्छ? हितो भनिन्छ। साथीहरू बुझ्दै हुनुहुन्छ होला भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। यसलाई चाहिँ चाइनिज, यसलाई चाहिँ जापानिज प्रोनाउन्सिएसन है त, उन्यमी र कुन्यमी। अब तपाईहरुलाई है के कुरा तपाईहरुले यहाँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ निन र के भनिँदो रहेछ? जिन भनिँदो रहेछ है, निन र जिन भनिँदो रहेछ। त्यसो भने मानिलिउँ अब म तपाईहरुलाई यहाँनिर चाहिँ 3 आयो है, तपाईँ यहाँनिर चाहिँ के आयो? 3 आयो, यसको पछाडि चाहिँ मान्छेको खान्जी आयो। अब यसलाई के भन्नु पर्यो? 3 भनेको के हो? सान। अब यो चाहिँ के हुने भयो? निन। सान निन भनेको 3, सान निन भनेको तपाईहरुलाई थाहा छ, यो सान निन भनेको के हो? 3 पर्सन, 3 जना मान्छे है। त्यसो भने अङ्कसँग जोडिन्छ भने के लाउनु पर्दो रहेछ? निन लाउनु पर्दो रहेछ है। अब जिनको प्रयोग गर्नु छ, जिनको प्रयोग गर्नु छ भने किनभने यो त मिनिङफुल हुँदैन नि त, अर्थपूर्ण हुँदैन। अब हामीले के को प्रयोग गर्नु छ? जिनको प्रयोग गर्नु छ। त्यसो भने साथीहरू यो हामीले पढ्न बाँकी छ, यसलाई नि भन्छौँ, यसलाई हामीले के भन्छौँ? होन भन्छौँ। यो चाहिँ निप्पोन पनि भन्छौँ, निहोन पनि हो। यो चाहिँ कन्ट्रीसँग चाहिँ अब यो हितोको खान्जी यहाँ जोडिन्छ भने अब यसलाई चाहिँ नि होन जिन, हेर्नुहोस् त यहाँ तिनवटा खान्जी जोडिएर के भयो यसलाई? निहोन जिन। निहोन जिन भनेको जापानिज, जापानिज नागरिक है, निहोन जिन। अब सिङ्गल आउँछ भने यो खान्जी मात्रै यहाँ यसरी सिङ्गल आउँछ भने यसलाई के भनिन्छ? के भनिन्छ? हितो। हितो भनेको मेन अथवा पर्सन, व्यक्ति। यसरी अब म तपाईहरुलाई सेन्टेन्स पनि बनाएर देखाउँछु है त। तपाईहरुलाई सेन्टेन्स पनि बनाएर म देखाउँछु। यो खान्जी हामीले पढ्न बाँकी नै छ, अलि पछाडि अब हामी पढ्छौँ। अब यो खान्जी पनि पढ्न बाँकी नै छ, अनि यसको पछाडि चाहिँ यो खान्जी आयो। हेर्नुहोस् त, निहोन जिन, जापानिज नागरिक, निहोन जिन वा जापानिज नागरिक चाहिँ, जापानिज नागरिक चाहिँ के छ? युमेई देश। जापानिज नागरिक चाहिँ के छ? एकदमै प्रसिद्ध छ, फेमस छ। अब यहाँनिर आएको यतिखेर के भयो? यतिखेर चाहिँ यसले चाहिँ के भयो?
यहाँनिर चाहिँ जिन भयो है त। अर्को आनो, हेर्नुहोस् त, आनो हितोवा नेपारुजिन देश ने, यसले के भयो? हितो, यसले के भयो? जिन। कन्ट्री आफ्टर जोडिन्छ भने त्यसलाई के भनिन्छ? जिन भनिन्छ। हेर्नुहोस् त, अब यहाँ माथि लेखिएकोलाई यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नि होन जिन, फुरिगाना है त, माथि बुझ्ने गरी लेखिएको छ भने निहोन जिन, अनि यो चाहिँ हितो, यो चाहिँ जिन। आनो हितोवा नेपारो जिन देश ने, ऊ त्यो मान्छे चाहिँ नेपाली नागरिक हो है। हो, यसरी हामीले दुईटा खान्जी पनि सक्यौँ। के को खान्जी सक्यौँ? हितो अर्थात् चाइनिज प्रोनाउन्सिएसनमा निन अथवा जिन। तपाईँहरूले निन र जिनको पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि अङ्कसँग आयो भने त्यसलाई के भन्नुपर्छ? निन भन्नुपर्छ। कन्ट्रीसँग आयो भने जिन भन्नुपर्छ। सिङ्गल आयो भने हितो भन्नुपर्छ। यो सिङ्गल आउनु भनेको चाहिँ जापानिज प्रोनाउन्सिएसन हो। जापानिज प्रोनाउन्सिएसन भनेको चाहिँ कुन्यमी हो। कुन्यमी भन्नुसाथ मिनिङफुल हुन्छ। त्यसैले यो के भयो? मेन अथवा पर्सन भयो। यो चाहिँ अरू खान्जीसँग यसरी जोडिसकेपछि मात्र के भयो? मिनिङफुल भयो, मिनिङफुल हुँदैन। त्यसैले यो खान्जी यदि तपाईँले माइन्डमा यसरी सेट गर्नुहोस् कि कन्ट्रीसँग जोडिन्छ भने हितोको खान्जीलाई के भन्नु पर्यो? जिन भन्नु पर्यो। यदि सङ्ख्यासँग जोडिन्छ भने त्यसलाई हामीले निन भन्नु पर्यो। ओके साथीहरू, तपाईँहरूले यो पनि बुझ्नुभयो होला। मलाई जहाँसम्म लाग्छ यो पनि मलाई बुझ्नुभयो जस्तो लाग्छ। यसलाई जुम गरेर मजाले हेर्नु होला। यसलाई मजाले बुझ्नुभयो भने अब हामी तेस्रो खान्जीतिर लाग्छौँ है त। अब तेस्रो खान्जीमा हामी जान्छौँ। तेस्रो खान्जीमा अब हामी हेर्छौँ है त। मजाले तपाईँहरूले ध्यान दिएर हेर्नु होला है त। अब एकदमै सजिलो खान्जी म तपाईँहरूलाई पढाउँछु। तपाईँहरूलाई अब पढाउने खान्जी चाहिँ के हो भन्दाखेरि चाहिँ तीनवटा खान्जी पुग्यो योसँग। अब हामीले पढ्ने खान्जी भनेको चाहिँ एकदमै सजिलो सन अथवा डे, सन अथवा डे मात्र नभएर तपाईँहरूलाई चाहिँ बारको पनि खान्जी हामी तपाईँलाई बार भन्दाखेरि चाहिँ यसको कस्तो भन्दाखेरि चाहिँ आइतबारको खान्जी पनि तपाईँहरूलाई म बुझाउँछु। यति लेख्दा तपाईँहरूले बुझ्नुहुन्छ होला। यसलाई म यहाँनिर हि अथवा बी भनेर लेखिदिन्छु है त। अब हामीले यसको खान्जी पढ्छौँ। त्योभन्दा अगाडि म पहिला तपाईँहरूलाई यो म मेटेर देखाउँछु। पहिला मेटेर चाहिँ राखिदिन्छु। तपाईँलाई यहाँ राखिदिएको खान्जी बुझ्दै हुनुहुन्छ होला भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। ध्यान दिएर हेर्नुहोला। तपाईँले मजाले हेर्नुभयो, मजाले पढ्नुभयो भने बुझ्नुहुन्छ। हेर्नै भएन, ध्यानै दिनु भएन भने चाहिँ बुझ्नु हुँदैन। ओके साथीहरू, म तपाईँहरूलाई आज 10वटा खान्जी पढाउँछु भनेको सम्भव नहोला है क्या, भिडियो लामो बन्ला जस्तो छ। भोलिदेखि चाहिँ हामीले इन्ट्रोडक्सन नपढ्ने भएको कारणले आज 5वटा मात्र पढाइहाल्यो भने त तपाईँहरूले चाहिँ गुनासो नगर्नु होला है त। भिडियो निकै धेरै लामो बन्ला जस्तो लाग्यो। भिडियो धेरै लामो बनेपछि तपाईँहरूलाई नै बोरिङ लाग्छ कि फेरि, ए तेरिका कति लामो पढाएको, कति दिमाग खराब गराएको भन्ने तपाईँहरूलाई त्यो महसुस हुन्छ। त्यो कारणले चाहिँ एकदमै छोटो बनाउन म चाहन्छु। अब तपाईँहरूलाई म एकदमै चाहिँ सजिलो खान्जी तपाईँहरूलाई मैले पढाउँदैछु। के पढाउँदैछु भन्दाखेरि चाहिँ सन अथवा डे है। ओके, त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ दिन है त, है दिन पनि हो होइन, नि मात्र पनि हो, नि होनको नि हो होइन, अर्थात् निची पनि हो, अनि हि अथवा बी मात्र नभएर यसलाई अर्को हामीले के पनि भन्न सकिन्छ, खा पनि भन्न सकिन्छ। भनेपछि आज धेरै कुरा पढ्ने रहेछौँ है हामीले, धेरै कुरा यो खान्जीभित्र पर्दो रहेछ। त्यसो भए कस्तो हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, के अरे चाहिँ घाम, तपाईँलाई यसलाई म दुईटा तरिकाले बुझाउँछु। यो चाहिँ समुद्र, यो समुद्रमा घामको रिफ्रेस, घाम लाग्यो, घामको उदय भयो, घामको उदय भयो। हेर्नुहोस् त, समुद्रमा घामको उदय भयो, घाम समुद्रमा उदायो। त्यसो भइसके पछाडि यो चाहिँ हाम्रो नेपालमा पो हो, के अरे चाहिँ हाम्रो नेपालमा पो के अरे चाहिँ यसरी चाहिँ पहाड हुन्छ र पहाडको बिच भागबाट यसरी चाहिँ घाम उदाउँछ। तर हाम्रो देश नेपाल चाहिँ किन यस्तो भन्दा समुद्र के अरे चाहिँ समुद्र नभएको कारणले यस्तो हो नि त, पहाड मात्र भएको कारणले यस्तो हो। तर विदेशमा त पहाडै हुँदैन, अब त्यो समुद्रबाट घाम उदाउने हो नि त। अनि समुद्रबाट घाम उदाइसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस् त, यसरी यसको रिफ्लेक्स तल झर्छ नि त, हैन? अनि के भन्यो भन्दाखेरि दिनको कुरा गरेको छ, घाम यसरी के हुन्छ? उदाउँछ। घाम यसरी उदाइसके पछाडि घाम भराइ के हुन्छ? घाम भराइ, घाम चाहिँ भराइ के पनि हुनुपर्छ? अस्ताउनु पनि पर्छ नि त। घाम चाहिँ भराइ के पनि हुन्छ? अस्ताउनु पनि पर्छ। घाम उदाउँछ, घाम उदाइसके पछाडि भराइ घाम के पनि हुनु पर्यो? अस्ताउनु पनि पर्यो। अब यसरी घाम अस्ताउँदाखेरि पनि यहाँ मुनि के हुन्छ? समुद्रमा रिफ्लेक्स त आउँछ। भनिसके पछाडि चाहिँ यो चाहिँ उदाको घाम, यो चाहिँ के भएको? अस्ताएको घाम। यो उदाको र अस्ताएको घामलाई मुनिबाट मैले यहाँनिर चाहिँ जोडिदिएँ। यो दुइटालाई जोड्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर यसो भएर यसो भएको हो नि त। कसरी यस्तो भयो भन्ने तपाईँलाई लाग्छ होला, होइन? तपाईँलाई यो लागिसक्यो, ए तेरिको यस्तो त नहुनु पर्ने भन्ने तपाईँलाई लाग्यो होला। हो, यस्तो है, एउटा चाहिँ उदायो, एउटा चाहिँ अस्तायो, यो दुइटै जोडिएपछि यस्तो भयो क्या। अब यस्तो भयो भने तपाईँलाई प्रश्न लाग्ला, सरले दिनको खान्जी पढाउँछु भन्दै हुनुहुन्थ्यो, कता घाम यो उदाएको र अस्ताको कुरा गर्दै हुनुहुन्छ, सरको यो तार चुट्यो कि क्या हो भन्ने महसुस भयो होला है। नआत्तिनु, यसलाई म अब यसरी ग्राफ डिजाइनमा उतारेर तपाईँहरूलाई म देखाउँछु। ग्राफ डिजाइनमा उतारेँ, यसलाई मैले ग्राफ डिजाइनमा उतार्दा के भयो भन्दाखेरि यसो भयो, होइन, यसो भयो, यसो भयो, यसो भयो। सर यो कसरी यस्तो भयो, हावा बोल्नुहुन्छ तपाईँ, ह यस्तो त नहुनु पर्ने भन्ने तपाईँलाई मनमा लागिसक्यो होला, होइन? तपाईँहरूलाई मनमा त्यो लागिसक्यो होला। तर कसो भन्दा यहाँ हेर्नुहोस् त, यो भाग, यो भाग, यो भाग र यो भाग। ओके, यसरी हामीले के अरे चाहिँ दिन, यो चाहिँ टोटली के हो? दिन हो है, यो चाहिँ दिन हो। यो दिन टोटली हामीले चाहिँ बनाइसक्यौँ है त। एक दिन घाम उदायो र घाम अस्तायो, के भयो? एक दिन भयो नि त। ओके, भनेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यसको खान्जी यस्तो हुँदो रहेछ, अर्थात् यस्तो हुँदो रहेछ। अब स्टक अर्डरमा हामी यसको खान्जी लेखौँ है त। यसको खान्जी स्टकमा लेख्दाखेरि 1 1 2 1 2 3 1 2 3 4, कति स्टेप? 4 स्टेप। 4 स्टेपमा हामीले यसको खान्जी सक्यौँ। अब यसलाई केमा लेख्नु पर्यो भन्दाखेरि चाहिँ ओन्योमी, अर्थात् कुन्योमी, ओन्योमी र कुन्योमीको कुरा यहाँ हामी गर्दैछौँ। अब यसलाई उन्योमी र कुन्योमीको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ नि अथवा निची, नि अथवा निची दुईटा हुँदो रहेछ भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ he be, he be अथवा खा, तीनवटा कुरा जान्नु पर्दो रहेछ। अर्थात् के हो त सर खास कुरा? चाइनिज प्रोनाउन्सिएसन, जापानिज प्रोनाउन्सिएसन, ओन्योमी कुन्योमी। ओके साथीहरू, म यो नि र निचीलाई नै सक्दिहाल्छु है त। पहिलो नम्बरमा यसलाई मैले निको खान्जीको रूपमा प्रयोग गरेँ। हेर्नुहोस् त, नि पछाडि अर्को खान्जी यो पछि पढ्छौँ, मैले लेखिदिएँ होन, यसलाई निप्पन भन्दा पनि हुन्छ है त। नि होन, हेर्नुहोस् त यो के को खान्जी रहेछ? निहोन। निहोन भनेको थाहा छ? निहोन भनेको चाहिँ नि होन, निप्पन पनि भन्छ। यो भनेको चाहिँ जापान। यो खान्जीले के को पनि काम गर्यो? निको पनि काम गर्यो। ओके, अब अर्को हामीले के को प्रयोग गर्नुपर्ने छ? निची।
ओके, तपाईहरुलाई म यसको निचीको प्रयोग गरेर देखाउँछु। निची, यहाँ मैले यो लेखेँ। अन्तिममा यही खान्जी के पनि हुन्छ अरे? बी पनि हुन्छ अरे। हेर्नुहोस् त, ए अब यो के भयो? निची यो बी। निची यो बी भनेको हामीलाई थाहा छ नि है। निची यो बी भनेको SUNDAY Sunday. Okay, अब ही अथवा बी, बी त प्रयोग गरेर देखाइसक्यौँ हामीले है। यो चाहिँ के अरे? नि, यो चाहिँ के अरे? होन। यो चाहिँ के अरे? निची, यो चाहिँ के अरे? बी, निची यो बी। ओके, यसलाई अलिकति यहाँ माथि लेख्दा सुहाएन, नलेखौँ, बुझिन्छ। बुझ्नु भएन भने यहाँ यसलाई पछाडि हेर्नु होला, बुझ्नुहुन्छ त्यहाँनिर। अब म तपाईँहरूलाई के अरे चाहिँ ही अर्थात् खाको प्रयोग गरेर देखाउँछु है त। एकदमै इजी छ, एकदमै मजाले तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब जस्तै यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो दिन भन्नु पर्यो भने हामीले के भन्नुपर्छ? त्यो दिन भन्नु पर्यो भने चाहिँ जस्तै सोनो ही, हेर्नुहोस् त, सोनो ही त्यो दिन, सोनो ही त्यो दिन के गरे? सोनो ही सोनो ही मिराजीलाई नै भनौँ, एकदम सजिलो। मिरासानी आइमासिता, त्यो दिन मिराजीलाई भेटे। हेर्नुहोस् त, सोनो ही मिरासानी आइमासिता। यो सोनो ही यस्तो अवस्थामा यो के हुन्छ? ही हुन्छ, त्यो दिन भन्नु पर्यो भने है त। अब खाको कुरा आयो क्या, यहाँनिर चाहिँ खाको कुरा आयो। यो खाको कुरा तपाईँले याद गर्नु भएको छ, एकदेखि 10 गते वा 10 दिन भन्नु पर्यो भने चाहिँ यसको कसरी प्रयोग गरिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होला है त। जस्तै 3 दिन भन्नु पर्यो भने अर्थात् 3 दिन भन्नु पर्यो भने हेर्नुहोस् त, यो 3 को पछाडि यो आयो भने के भन्ने होला हेर्नुहोस् त, मिखा, ए खा मिखा, थर्ड डे, 3RD day, यसरी क्या भनिसके पछाडि यो खान्जीले चाहिँ खाको पनि हामीले यहाँ प्रयोग गरेर देखायौँ, सोनो ही हिको पनि प्रयोग गरेर देखायौँ, बीको पनि प्रयोग गरेर देखायौँ, अनि निको पनि प्रयोग गऱ्यौँ, निचीको पनि प्रयोग गरेर देखायौँ। तपाईँहरूलाई म यसको सेन्टेन्स बनाएर देखाइदिन्छु, कृपया ध्यान दिएर यहाँ हेर्नुहोला है त। निचियोबी निहोन्जिन तो